नमस्कार सबैजनालाई, welcome back to our another video. अनि हामी चाहिँ अब बहिनी पापा सबैजना मिलेर चाहिँ बाहिर जाँदैछौँ। बसमा चढेँ, बसमा चढिसकेपछि हामी एकछिन गफ गर्दै त्यसपछि हामी आफ्नो गन्तव्यको तर्फ पुगेँ। त्यसपछि त्यहाँ आइसकेपछि अब यहाँ चाहिँ हामी टिकट लिएँ। टिकट चाहिँ अति नै महँगो। हामी चाहिँ धरहरा आएको हो। धरहरामा चाहिँ अब नेपाली मान्छेलाई पनि यति महँगो लिनु त अलि नराम्रो नै हो। सो टिकट चाहिँ अलि महँगो नै थियो। हामी सबैजना टिकट काटेँ। टिकट काटिसकेपछि त्यसपछि हामी भित्र गएँ। भित्र गइसकेपछि टिकट चेकिङ भयो अनि के के गर्नु पर्यो, कति बजे फर्किनु पर्यो भन्ने हामीलाई टाइमलाइन निर्देशन दियो। त्यसपछि हामी भित्र पुगेँ। भित्र पुगेँ त यस्तो राम्रो थियो नि। अनि त्यहाँ माथि पनि धरहरा त नयाँ बनेको हो यो चाहिँ, अब व्हाइट टावर भन्छ यसलाई।
सो हामी सबैजनाको टिकट भइसक्यो होइन। अब हामी चाहिँ माथि माथि चढ्ने है। यो फर्स्ट टाइम आएको, धेरै दिन भइसक्यो तैँले बनेकोदेखि। अब चाहिँ हामी सबैजना माथि गइरहेछौँ। हेरौँ कस्तो हुन्छ। हेर्दा त यस्तो माथि गरेर हेर्नुपर्छ होइन हामीलाई। अब हेरौँ न कस्तो हुन्छ। त सबैजनाले चाहिँ भिडियोमा बस्नु होला है, अनि सब्सक्राइब पनि गरिदिनु होला नि, यसो सपोर्ट गर्नु है सबैजनाले। अब चाहिँ हामी भित्र आइसकेँ। भित्र यो चाहिँ सिँढी हो। सिँढीबाट चाहिँ मस्तले यसरी जानुपर्छ होइन। भित्र हेर्दा त यस्तो फराकिलो, यस्तो फराकिलो छ होइन। पुरै ठुलो सिसी क्यामेराहरू सबै, अनि सबै थोक। यहाँ चाहिँ लिफ्ट पनि रहेछ, तर लिफ्ट चाहिँ सायद चल्दैन जस्तो छ हामीलाई। सो अब खुट्टा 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 हुँदै जानुपर्छ भाइ। सेकेन्ड, यो थर्ड फ्लोर, थर्ड फ्लोर, थर्ड फ्लोर, अब फोर्थ फ्लोर, नाइन्थ फ्लोरसम्म छ टोटल। सो अब माथि गएर हामी भिडियो बनाउँछौँ है। माथि कस्तो रहेछ हेरौँ न। यो चाहिँ 8 फ्लोर रहेछ। 8 फ्लोरबाट सानो 8 फ्लोरदेखिको भ्यू।
फ्लोरदेखिको भ्यू। Wow, that's too nice.
अब नाइन्थ फ्लोरमा जाने हामी। नाइन्थ फ्लोर आइसक्यो। या उपर या। यो चाहिँ नाइन्थ फ्लोरदेखि भ्यू हो, दामी देखिन्छ। 12 तले भनेको 18 तले रहेछ गाइस। अब 14 तला आइसक्यो, 4 तला चढ्नु पर्ने। फाइनली 18 फ्लोरमा आइसक्यो। अब बल्ल बल्ल हामी पुगे। अब चाहिँ सिसा ग्लासमा चढ्नुपर्छ। अझ 20 तला रहेछ। आज त लेट भइसक्यो मेरो। फाइनली आएँ, फाइनली 20 तला। Finally 20 floor, top of the Dharahara tower and feelings wow. अनि यस्तो दामी देखेछ होइन भ्युज पनि। सबैजना चाहिँ यहाँ फोटो खिचाउन बिजी यता, अनि हामी चाहिँ भ्युज हेर्नमा, अनि बहिनीहरू यता, बाबा खै। यहाँ चाहिँ I love Dharahara भन्ने पनि टाँसेछ धरहराको। अनि म चाहिँ टप अफ the Dharahara. अनि सिसा अलि त्यो फोहोर, सिसा नै फोहोर नै रहेछ होइन, सफा गर्नुपर्छ समितिले। अनि यो चाहिँ काठमाडौँ सिटी। यो छ नि, यो कस्तो देखिएको पुरै यो स्टेसन जस्तो देखिएको, तर यो स्टेसन होइन, यो छाया हो। अनि यहाँ चाहिँ यस्तो। अब चाहिँ हामी अब यहाँबाट जान लागेको। हेर्दा चाहिँ एकदमै राम्रो लागिरहेछ। अब चाहिँ यहाँको पुरा भयो घुम्ने, केही प्रयोजनको लागि आएको थियो। अब चाहिँ हामी पापा बहिनी सबैजना जाँदैछौँ तल। ए लिफ्ट पनि चलिरहेछ, लिफ्ट चलिरहेछ। अघि त चलेको थियो। ज्येष्ठ नागरिकलाई मात्र, अनि सबै गइरहेछ त।
अहिले मान्छे नभएर आएको, अघि त भिडमा मात्रै हो। ए,
गाइस, हामीसँग धोका भयो गाइस।
धोका भयो हामीलाई। कति निक देखेँ त, कति निक आएको सिन।
मेरो त बनाएर।
यो अब चाहिँ हामी रुम जाँदैछौँ है। आजको भिडियो यति नै छ। बाई बाई सबैजनालाई। अनि यो चाहिँ हाम्रो पुरानो जुन चाहिँ स्वयं राजाले बनाउनु भएको थियो त्यो चाहिँ हो। यो चाहिँ हाम्रो अहिले नयाँ बनेको।